पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज कपिलवस्तु जाँदै दुई सांसदसहित 5000 जनालाई पार्टी प्रवेश गराउने। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण, महँगो चिनिया ऋणबारे गहन छलफल। चिनिया विदेश मन्त्रीको भ्रमणलाई सरकारले सदुपयोग गर्न सकेन, एमाले नेता प्रदीप कुमार ज्ञवाली। चुनावी तालमेलको लागि मापदण्ड बनाउने काङ्ग्रेसको तीव्र तयारी। चीन विरुद्ध गतिविधि हुन नदिने पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। खोक्रो भाषणले विकासको राजनीतिक हुँदैन, नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की। नेपालका कम्युनिस्ट पार्टी मिलाउने चिनिया प्रयास तीव्र। नेत्रविक्रम चन्द विप्लवको पार्टीले स्थानीय चुनावमा उम्मेदवारी घोषणा नगर्ने। चीनको अघोषित नाकाबन्दीका बारेमा राजनीतिक दलहरू, नागरिक समाज र आम सञ्चार माध्यमको मौनता आश्चर्यजनक रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाई। चिनिया विदेश मन्त्रीको भ्रमणलाई चुनाव केन्द्रित नठान्न नेकपा एमालेको आग्रह। दल विशेषलाई फाइदा हुने गरी चुनाव चिन्हको रङ बदल्ने कुरामा सामान्य हुँदैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। काङ्ग्रेसका धेरैजसो केन्द्रीय सदस्य गठबन्धन सहित चुनावमा जाने पक्षमा। काङ्ग्रेसलाई आफ्नो भन्दा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चिन्ता, दाहाललाई भने छोरी रेणु दाहालको चिन्ता। चिनिया विदेश मन्त्री वाङ यी भन्छन्, नेपालमा कसैले भू राजनीतिक खेल खेल्न खोजे चीनका लागि सह्य हुँदैन। चिनिया विदेश मन्त्री वाङ यीले नेपाल भ्रमणका बेला दिएका यी हुन् 8वटा सन्देश। के छन् त पुरा जानकारी? चीन नेपाललाई दक्षिण एसियाको प्रवेशद्वार बनाउन चाहन्छ चीन। एमाले स्थानीय कमिटी बैठकमा केपी शर्मा ओलीद्वारा चिनिया विदेश मन्त्री वाङको भेटवार्ताबारे ब्रिफिङ। अरूको बैशाखी टेकेर सदी अस्तित्व जोगिँदैन, हामी गठबन्धनको पक्षमा छैनौँ, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली। काङ्ग्रेस केन्द्रीय समितिमा बैठकमा अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग। र नेपालको भूमि चोर्न पल्किएको भारतलाई नेपाली सशस्त्र प्रहरी बलले बल्ल सिकायो सबक। महाकाली नदीमा डुङ्गा निकाल्दै नेपाली क्षेत्रमा पुगेको भारतीय जेसिबीको चाबी सशस्त्र प्रहरीको नियन्त्रणमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, दार्चुलाको महाकाली नदीमा ढुङ्गा निकाल्दै नेपाली क्षेत्रमा पुगेको भारतीय जेसिबीको चाबी नेपाली सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। आइतबार दिउँसो दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 1 कलोन क्षेत्रमा महाकाली नदीमा ढुङ्गा निकाल्दै धार परिवर्तन गर्दै भारतीय जेसिबी नेपाली क्षेत्रमा पुगेपछि सशस्त्र प्रहरीले जेसिबीको चाबी नियन्त्रणमा लिएको बताइएको छ। कलोन क्षेत्रमा भारतीय जेसिबी नेपाली क्षेत्रमा पुगेपछि सशस्त्र प्रहरी बल नेपाल 44 नम्बर गण दार्चुलाबाट गस्तीमा गएको टोलीले जेसिबीको चाबी नियन्त्रणमा लिएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। नेपाली क्षेत्रमा प्रवेश गर्नका लागि भारतले कुनै अनुमति नलिएको उनको भनाइरहेको छ। नेपाली क्षेत्रको बाटो प्रयोग गरेर माथिल्लो क्षेत्र गइरहेको जस्तो देखियो, तर हाम्रो बाटो प्रयोग गर्नका लागि अनुमति लिनुपर्ने हुन्छ, प्रमुख जिल्ला अधिकारी उपाध्यायले बताएका छन्। यसैबीच चाबी नियन्त्रणमा लिएको भए पनि भारतीय जेसिबी फिर्ता अर्थात् दोस्रो चाबी प्रयोग गरेर चोरी गरेर भारतले फिर्ता लगेको बुझिएको हो। दार्चुला सदरमुकाम खलङ्गाको पारिपट्टि देखिने कलोन क्षेत्रमा महाकाली नदी किनारामा भारतले तटबन्ध निर्माण गरिरहेको छ। महाकाली नदीको बहाव नेपालतर्फ फर्काउने गरी तटबन्ध निर्माण भइरहेको भन्दै स्थानीयले विरोध गरेका छन् भने भारतीयहरूलाई ढुङ्गामुढा प्रहार समेत गरेका थिए। भारतले हाल आफ्नो पुरानो तटबन्धन भन्दा करिब 10 मिटर ओर नयाँ तटबन्धन निर्माण गरिरहेको छ। महाकाली नदीको बहाव नेपालतर्फ धकेल्ने गरी काम भइरहेको भन्दै दार्चुलाबाट निर्वाचित सङ्घीय सांसद एवं पूर्व मन्त्री गणेश सिंह ठगुन्नाले भारतीय तटबन्ध निर्माणको काम रोकिनुपर्ने बताएका छन्। भारतले निर्माण गरिरहेको तटबन्धनको सन्दर्भमा हालै नेपाली स्थानीय प्रशासन र भारतीय प्रशासन बीच छलफल भएको छ। आफूले निर्माण गरिरहेको तटबन्धनको डिजाइन तथा संरचनाबारे भारतले नेपाली पक्षलाई जानकारी गराएको प्रमुख जिल्ला अधिकारी उपाध्यायले बताएका छन्। भारतीय तटबन्धनको डिजाइनबारे माथिल्लो निकायलाई जानकारी गराइएको र तटबन्धनबारे विस्तृत अध्ययनका लागि विज्ञ टोली पठाउन अनुरोध गरेको समेत उनले बताएका छन्। दर्शकबिन, अन्ततः भारतले नेपालको भूमि हडप्दै नेपाली सीमावासीहरूलाई नै ज्यानको जोखिम र धनजनको जोखिममा पार्ने गरी तटबन्धन नेपालतर्फ फर्काउनको लागि नेपालकै भूमिमा जेसिबीहरू लिएर कार्य गरिरहेका छन्। यस्तो अवस्थामा नेपाल सरकार भने मौन रहेको अवस्था छ। दर्शकबिन, तपाईहरूले यसबारे अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेपालका कम्युनिस्टहरूलाई पार्टीहरूलाई मिलाउने चीनले भित्री प्रयास थालेको छ। चिनिया विदेश मन्त्री वाङ यीले 3 दिने नेपाल भ्रमण सम्पन्न गरे र फर्किँदा केही प्रश्नहरू छोडेका छन्। नेपालका कम्युनिस्ट पार्टीहरूमा चिनिया प्रभाव रहेको भन्ने आरोपहरूमा पुनः शङ्का उब्जिने गरी उनले शिष्टाचार भेट बाहेक प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरे, तर पूर्व प्रधानमन्त्री नै रहेका नेकपा एकीकृत समाजवादीका नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल भेटको प्राथमिकतामा परेनन्। चिनिया विदेश मन्त्री वाङ यीले झन्डै 48 घण्टा नेपालमा बस्दा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा र आफ्ना समकक्षी नारायण खड्कासँग भेटघाट गरेका हुन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि उनी भेटघाट गरेका हुन्। नेपाल भ्रमणमा आउने विदेशी पाहुनालाई शिष्टाचार समकक्षीसँगको भेटवार्ताले मात्रै पुग्दैन। ठूलो सङ्ख्यामा रहेका पूर्व प्रधानमन्त्रीहरू विदेशी पाहुनाले दिने भेटको व्यग्र प्रतीक्षामा रहेका देखिएको छ। दर्शकबिन, यसैबीच नेपालकै परराष्ट्र मन्त्री स्तरीय वा कुनै उच्च अधिकारीको विदेश भ्रमण हुँदा सम्बन्धित देशका सत्तापक्षका नेतालाई मात्र भेट गरे पुग्छ, तर नेपालमा ठूलो सङ्ख्यामा रहेका पूर्व प्रधानमन्त्री वा विपक्षी दलका नेताहरू आफूलाई वेटिङ प्राइम मिनिस्टरका रूपमा विदेशी पाहुनाहरूको भेट पर्खिरहेको अवस्था हुने गरेको छ। दर्शकबिन, यसैबीच नेपालका कम्युनिस्ट पार्टी मिलाउने चिनिया भित्री रणनीति यति बेला छर्लङ्ग देखिएको समेत बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले स्थानीय चुनावमा पार्टीबाट आफ्ना उम्मेद्वार नउठाउने घोषणा गरेको छ। वैशाख 2079 30मा हुने स्थानीय चुनाव बहिष्कार पनि नगर्ने पक्षमा नेपाल कम्युनिस्ट पार्टी पुगेको छ। कपिलवस्तुको सिपगढीमा जारी केन्द्रीय कमिटी बैठकमा चुनावलाई उपयोग गरेर जानुपर्ने प्रस्तावमाथि व्यापक छलफल भएको थियो। महासचिव नेत्रविक्रम चन्द विप्लवको उक्त प्रस्तावमाथि छलफल हुँदा तत्काल पार्टी नै संस्थागत रूपमा चुनावमा नजाने निर्णयसहित विप्लवको प्रस्ताव परिमार्जन गर्दै अनुमोदन गरिएको एक नेताले जानकारी दिएका छन्। पार्टी निर्वाचन आयोगमा दर्ता गरेर तत्काल स्थानीय चुनावमा नजाने भन्ने छ। एक नेताले भने, हामी चुनावको विरोधी पनि होइनौँ, त्यसैले एजेन्डा मिल्नेहरूलाई समर्थन गर्न पनि खुल्ला नै छोडेका छौँ उनले बताएका छन्। चुनावको उपयोग गर्नुपर्ने विकल्पको प्रस्तावमा मतभिन्नता देखिएपछि यस्तो निर्णयमा पुगिएको ती नेताले बताएका छन्। संस्थागत ढङ्गले हाम्रो पार्टी स्थानीय चुनावमा सहभागी हुँदैन उनले भने। जारी केन्द्रीय कमिटी बैठक आज सकिने गरी तयारी थालिएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज कपिलवस्तु जाने भएका छन्। उनी त्यहाँ दुई सांसद सहित विभिन्न पार्टी परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्ने 5000 भन्दा बढी नेता तथा कार्यकर्तालाई स्वागत गर्ने एमाले जानकारी दिएको छ। अध्यक्ष केपी शर्मा ओलीले सङ्घीय सांसद ब्रिजकेशर कुमार गुप्तालाई एमालेमा स्वागत गर्ने भएका छन्। 2074को प्रतिनिधि सभामा निर्वाचनमा शून्य चिन्ह लिएर स्वतन्त्रबाट विजय गुप्ता आज औपचारिक रूपमा एमाले प्रवेश गर्ने भएका हुन्। उनी 2074 सालको निर्वाचनमा सूर्य चिन्ह लिएर प्रतिनिधि सभामा सदस्य निर्वाचित भएका थिए। त्यसैगरी आज नै कपिलवस्तुबाट प्रदेशसभा निर्वाचित लुम्बिनी प्रदेश सांसद धर्मबहादुर लाल श्रीवास्तवलाई पनि आज एमाले प्रवेश गर्ने बताइएको छ भने उनी पनि 2074 सालको निर्वाचनमा सूर्य चिन्ह लिएर कपिलवस्तु क्षेत्र नम्बर 2 खबाट विजय भएका थिए। त्यस्तै गरी कपिलवस्तु क्षेत्र नम्बर 2 1 र 1बाट हजारभन्दा बढी अगुवा कार्यकर्ता एमालेमा प्रवेश गर्ने एमालेको दावी रहेको छ। 3 महिना अघि पनि एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी प्रवेश गराउन कपिलवस्तु आएका थिए। भैरवाको कार्यक्रम सकेर केपी शर्मा ओली तौलिहवा जाने एमाले जानकारी दिएको छ। दर्शकबिन, अन्ततः नेपालमा पछिल्लो समय चुनावी माहौल निकै बढेको छ। दर्शकबिन, नेपालको चाबी कसलाई कसको हातमा दिनुपर्छ यसबारे भन्नुहोला।